नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउँदैछु र आज फेरि पनि म यहाँबाट सुरु गर्दैछु र यो काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 हो र यो प्याकेज नम्बर 6बाट आजको भिडियो देखाउने प्रयास म गर्दैछु। र यहाँ तपाईले यो देख्न सक्नुहुन्छ यसरी गडर लन्चिङ मेसिन, यो गडर लन्चिङ गरिरहेको मेसिन हो। र यहाँबाट म आज भने उत्तरतर्फ लाग्दैछु, अर्थात् काठमाडौँ साइडतर्फ। काठमाडौँ निजगढ फास्ट ट्र्याकको काठमाडौँतर्फको दृश्य भनौँ न, साइड काठमाडौँसम्म त पुग्दिनँ तर काठमाडौँतर्फको दृश्य हो। र आज म 6 नम्बर प्याकेजको पुरै दृश्य देखाउँछु। र 6 नम्बरमा सबभन्दा चाहिँ कुरा के हो भने 6 नम्बरमा 18वटा पुलहरू बन्दैछ। 18वटा अलगा होचा पुलहरू निर्माण भइरहेका छन्, जुन चाहिँ 18वटा पुलहरू जम्मा जम्मी 8 किलोमिटरको दूरीमा बन्दैछ। भनेपछि सबैभन्दा धेरै पुलै पुल भएको प्याकेज यो हुन सक्छ। र यसरी म तपाईँलाई आज यो दृश्य देखाइरहेको छु। र यहाँ तपाईँले गडर पनि देख्न सक्नुहुन्छ, यो गडर लन्चिङ मेसिन हो। हेर्नुहोस्, यो चाहिँ गडर लन्चिङ मेसिन हो। र अब यहाँबाट म अगाडि लाग्दैछु, तपाईँलाई यो दृश्य देखाउँदै देखाउँदै म भने उत्तर साइडतर्फ आज जान्छु र तपाईँलाई जानकारी पनि दिँदै जानेछु कहाँ के बन्दैछ, कसरी बन्दैछ, यो फास्ट ट्र्याकका कुराहरू म तपाईँलाई जानकारी दिँदै जानेछु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ डोजर लागेको छ, डोजरले यहाँ काम गरिरहेको छ। सँगै यहाँ निकै फराकिलो बनाइँदैछ। खासमा यो 4 लेनको एक्सप्रेस वे हो, दुई दुई लेनको डिभाइड गरेर बिचमा डिभाइडरका साथ दुई दुई लेनको 4 लेनको एक्सप्रेस वे बन्दैछ, जुन चाहिँ नेपालको पहिलो एक्सप्रेस वे हो, काठमाडौं तराई मधेस द्रुत मार्ग अर्थात् काठमाडौँ निजगढ फास्ट ट्र्याक। र यहाँनिर यो दुवै साइडमा अलगा अलगा डाँडा देख्न सक्नुहुन्छ र त्यस कारणले यहाँनिर चाहिँ यसरी बनाइएको छ। दुवै साइडमा साइड ढलान गरिएको छ भने उतापट्टि माथि माथि यसरी बिरुवा रोपिएको छ, प्लान्ट रोपिएको छ दुवै साइडमा। र अगाडि यहाँ पुगिसकेपछि तपाईँले अब यहाँ यसरी देख्न सक्नुहुन्छ पुलै पुल भएको ठाउँ। यतातिर ठुलो यता खोल्सा छ, अर्थात् यताबाट चाहिँ खोला बगेर आएको छ, त्यस कारणले यहाँ पुलै पुल निर्माण हुँदैछ। हेर्नुहोस्, यो पुरै एकदम रेडी अवस्थामा छ गडर राख्नलाई। यहाँनिर अब गडर राख्ने काम बाँकी छन्, अरू तलको पिल्लरहरू सबै उठाइसकेको छ, एकदम रेडी अवस्थामा पारिएको छ। यहाँबाट माथिसम्म तपाईँले पुरै देख्न सक्नुहुन्छ गडर लन्चिङको लागि चाहिँ पिल्लरै पिल्लर भएको। र अब म तल साइडबाट लाग्दैछु, यहाँबाट अगाडि बढ्दैछु र तपाईँलाई यो दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। कहाँ कहाँ ब्रिज बन्दैछ, कस्तो कस्तो ब्रिज बन्दैछ त्यो पनि देखाइरहेको छु। अब यता अगाडि हेर्नुहोस्, यहाँनिर अलग अलग पिल्लर छ, एकदम रेडी बनाएको छ। पिल्लरको आकार भने कुनै गोला आकारमा छन्, कुनै भने चौडा आकारमा छन्। ल हेर्नुहोस्, यहाँ आइसकेपछि तपाईँले यसरी देख्न सक्नुहुन्छ, यो यहाँनिर रेडी बनाएको छ। यहाँ यो खोला पनि हो र होचो भाग पनि यहाँ छ, जसले गर्दा यहाँ पुल बनाउनु पर्ने भएकोले यहाँ पुल बनाइँदैछ र जुन चाहिँ अब गडर राख्ने काम चाहिँ यहाँ हुन्छ। सुरुको अवस्थामा सुरुमा गडर लन्चिङ मेसिन देख्नुभयो, त्यसरी नै यहाँ पनि गडर राखिनेछ। यो पिल्लरमा हेर्नुहोस्, यस्तो पिल्लर देख्नु भएको छ। यो चाहिँ अल्गो अल्गो पिल्लरमा अब यतापट्टि पनि देख्न सक्नुहुन्छ, होचो छ। यसरी दुवै साइडमा अब पिल्लरमा गडर राखेर मिलाएर बनाउनेछ। अब यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यो पुरै गडरै गडर राख्नलाई रेडी बनाएको यो पिल्लरहरू रेडी छन् हेर्नुहोस्। र यतापट्टि यस्तो छ, पुरै फराकिलो बनाइएको छ। र आज म तपाईँलाई यिनै दृश्य देखाउँदैछु। यो चाहिँ काठमाडौं तराई निजगढ फास्ट ट्र्याक बन्दैछ। यो अब 2083 को चैत्र मसानसम्म सक्ने भनेछ। यो त्यति बेलासम्म सकिएला? तपाईँको विचार कमेन्टमा लेख्नुहोस् है।
यो तपाईँलाई म अहिले देखाइरहेको छु काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक, जुन यसरी निर्माण भइरहेको छ। पुलै पुलको चाहिँ फास्ट ट्र्याक हुँदैछ, सुरुङ मार्गै मार्गको फास्ट ट्र्याक हुँदैछ, जुन चाहिँ 2083 चैतको मसानसम्म सक्ने भन्ने कुरा छ। के यो अवस्था हेर्दा सकिएला? रेडी बनाएर राखेको छ। अब गडर राख्ने काम चाहिँ बाँकी छ। गडर धमाधम यहाँ चाहिँ राखियो भने चाहिँ एक नासले पुलै पुल भएको चाहिँ यो प्याकेज नम्बर 6 देखिन्छ। र अब उकालो भाग छ, जहाँ सम्म छ सम्ममा चाहिँ ठिकठाक छ। अब सम्याउने काम चाहिँ माटो फिलिङ गर्ने काम चाहिँ भइरहेको छ भने जहाँ गहिरो छ र अनि खोला छ, खोल्सा छ, त्यहाँ चाहिँ यस्तो बनाइँदैछ। र यता हेर्नुहोस्, माथि उक्लिने बित्तिकै अब यहाँनिर उतापट्टि जाली लगाएर पुरै चाहिँ स्लोपिङ बनाइएको छ, ढलान टिक्क पारेको छ, गजब बनाएको छ, कोठा कोठा बनाएको छ, रोमा राखिएको छ, कलन कलनमा बनाइएको छ। हेर्नुहोस् यहाँ यसरी चाहिँ त्यो उतापट्टिको चाहिँ जाली हो, उतापट्टि यो के होला, यो जाली हो कि के हो होइन, मेरो विचारमा यो जाली नै हुनुपर्छ। र यसरी राखिएको छ। म नजिकबाट त यो चाहिँ हेरिनँ। र यतापट्टि यसरी दुवै साइडमा चाहिँ बनाउँदैछ। यहाँनिर फराकिलो छ, यहाँ पनि दुवै साइडमा यस्तो डाँडा छ र डाँडामा यसरी गरिएको छ। यहाँनिर चाहिँ हुन त उता 7 नम्बरमा ठ्याक्कै यो यस्तो भागमा चाहिँ नट बल्टु कसेर बनाइएको थियो भने, बनाइएको छ भने यतापट्टि अहिले यहाँ चाहिँ नट बल्टु म देखिनँ। र यसरी चाहिँ यो बनाउँदैछ। अब यतापट्टि पनि बनाउन बाँकी छ, यतातिर पनि मिलाएर एकदम ठिक रेडी बनाइएको छ। र म अगाडितिर जाँदैछु र अगाडिको देखाउँदैछु, अगाडिको दृश्य। र आज तपाईँलाई म यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउँदैछु। एकदम पछिल्लो हो, लेटेस्ट हो है, लेटेस्ट अवस्था हो। यसरी हेर्नुहोस् त, टिक्क बनाइएको छ र यस्तो छ। र म चाहिँ योभन्दा अगाडिका दृश्यहरू भिडियोहरू पनि देखाउँदै आएँ। अब यता पनि हेर्नुहोस्, यो यस्तो देखिन्छ। हेटौडाबाट सुरु गरेको भिडियो हो यो, फुर्के चौरतिरबाट छिरेको भिडियो 6 नम्बर प्याकेज नम्बर 6 को लागि। बकैयाको पनि दृश्यहरू देखाएँ मैले, प्याकेज नम्बर 3 को पनि देखाइसकेको छु। र त्यसपछि अहिले 6मा देखाउँदैछु। 6 का केही भाग देखाइसकेको छु भने बाँकी दोस्रो भाग यो देखाउँदैछु। यो अन्तिम भाग हो 6 प्याकेजको। हेर्नुहोस् यता अगाडि पुलै पुल छैन त, त्यस कारणले यो प्याकेज नम्बर 6 चाहिँ पुलै पुल पुलै पुल भएको यो देख्न सकिन्छ। यसरी बन्दैछ हेर्नुहोस्। यो खास गरी यो एरियालाई बुधने क्षेत्र पनि भन्छ, बुधुने। र यतै कतातिर चाहिँ टोल प्लाजा बन्छ भन्ने कुरा हो। र कहाँ बन्छ ठ्याक्कै अहिलेसम्म चाहिँ मैले यो थाहा पनि पाएको छैन र कहाँ हो भनेर चाहिँ पत्ता लगाउन पनि गाह्रो भइरहेको छ। हेर्नुहोस् यो अब यहाँबाट अगाडि जाँदै गर्दा यस्तो सर्भिस लेन सर्भिस लेन यसरी जाने हो। यसरी काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा 13वटा प्याकेजहरू छन्, जुन 13वटा प्याकेजमध्ये चाहिँ यो प्याकेज नम्बर 6 हो। र अगाडिपट्टि 7 छ, जुन चाहिँ लेन डाँडाको एक्जिट पोइन्ट रहेको चाहिँ 2 र 7 को सिमाना पर्छ, त्यो चाहिँ है 2 र 7 को सिमाना पर्छ। र अहिले म चाहिँ 6मा छु। र यस्तो छ, यतातिर ठुल्ठुलो अलग अलग डाँडाहरू छन्, पहाडै एक खालको यो होइन, माथि माथि छ, त्यही भएर डाँडा जस्तो देखिएको छ। र यसरी कटान गरेर बनाउँदैछ। यो बनाउने काम चाहिँ निरन्तर चलिरहेको छ। र म यो जब आउँछु यतातिर काम गरेको मान्छे नै देख्दिनँ, मान्छे नै भेट्दिनँ होइन, कामदारहरू जे होस् होइन। म चाहिँ अहिले यो पछिल्लो अवस्था देखाइरहेको छु। आज केही बिदा हुनुपर्छ अथवा आज चाहिँ खाना खाने बेला हुनुपर्छ। हुन त यति बेला खाना खाने टाइमै हो, त्यस कारणले यहाँ चाहिँ कामदारहरू चाहिँ देखिनँ। हेर्नुहोस् यो अलगा अलगा पहाड, यो काटेर पुरै काटेर चाहिँ बनाउँदैछ यो मुनिबाट। अब उतापट्टि ढलान गर्ने होला होइन, स्लोपिङ बनाएर छेक्नको लागि अझै काट्नु त बाँकी नै छ। र यसरी यी दुवै साइडमा यो देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा 89वटा पुल बन्दैछ है। 89वटा पुलमध्ये धेरै 18वटा पुल त यही प्याकेज नम्बर 6मा पर्ने भयो। त्यसै गरी सुरुङ मार्गको कुरा गर्ने भने 7वटा सुरुङ मार्ग बन्दैछ। जुन सुरुङ मार्ग चाहिँ अगाडि 7 नम्बर, यो 6 कटेपछि 7 आउँछ, उत्तरतर्फको 7, प्याकेज 7। र प्याकेज 7 पनि लगभग 7-8 किलोमिटर छ, त्यो कटेपछि अनि त्यसपछि लेन डाँडाको एक्जिट पोइन्ट आउँछ, अथवा यताबाट जाँदा इन्ट्रान्स, उताबाट आउँदा एक्जिट पोइन्ट होइन, यतापट्टिको भाग दक्षिणतर्फको भाग आउँछ हो। त्यो चाहिँ लगभग 2 नम्बर प्याकेजमा पर्छ। र यसरी पुरै चाहिँ प्याकेजै प्याकेज गरेर निर्माण भइरहेको छ, जुन चाहिँ पुलै पुल बन्दैछ, सुरुङै सुरुङ मार्ग बन्दैछ। यो चाहिँ दृश्य म तपाईँलाई आज देखाउँदैछु।
खास गरी यो क्षेत्रमा निर्माण भइरहेको अवस्थालाई देखाउने प्रयास चाहिँ गरिरहेको हुँ। र यो छिटोभन्दा छिटो बन्नुपर्छ, किनकि अहिले अब 2083 को चैत्र मसानसम्म सक्ने भनेको त एक वर्ष मात्रै बाँकी छ ठ्याक्कै। अब एक वर्षभित्र बनाउनलाई यो दृश्य देख्दा तपाईँलाई के लाग्छ हेर्नुहोस् त, अझै धेरै समय लाग्न सक्छ, किनकि द्रुत गतिमा निर्माण हुनु पर्यो। द्रुत मार्गको एक्सप्रेस वेको निर्माण पनि एक्सप्रेस तरिकाले हुनु पर्यो होइन, तर त्यो हिसाबले भइरहेको छैन जस्तो लाग्छ। यसरी चाहिँ म तपाईँलाई आज काठमाडौँ तराई निजगढ फास्ट्यागको प्याकेज नम्बर 6 देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँबाट अगाडि चाहिँ प्याकेज नम्बर 7 रहेको छ। प्याकेज नम्बर 7 को अर्को एपिसोडमा म देखाउने प्रयास गर्छु र आज भने म प्याकेज नम्बर 6 देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म चाहिँ बिदा हुन्छु। भने भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।